अब यो देशमा नेपाली कङ्ग्रेसले मैले जित्छु, एमाले मैले जित्छु, अझै पनि जनतालाई भ्रममा पार्छु भन्ने कुराको सपना उनीबाट उडेका छन्। हामीले सुरुदेखि नै जनताका निम्ति जनताका मुद्दा उठाएर हिँडेको पार्टी नै हाम्रो पार्टी हो, अरू पार्टी होइन।
हो,
तर हामी आम नागरिक र मतदातालाई के भन्छौँ भने हाम्रो पार्टीको मुद्दा, हाम्रो पार्टीको एजेन्डालाई अब पनि नबुझ्ने हो भने देश फेरि अर्को मोडमा पुग्छ। चुनावमा आज हामी उत्रेका छौँ र अहिलेको वस्तुगत परिस्थिति, हाम्रो एजेन्डा जो हामी भनेका छौँ का हिसाबले हामीले जित्नुपर्छ र आम नागरिकले हामीलाई जिताउनुपर्छ।
त्यो तपाईँलाई लागेको कुरा हो।
हो, अर्बौँ रुपियाँ छ घोटला गरेर चाहिँ पार्टी सभापति हुने राष्ट्रिय स्वतन्त्र पार्टीहरू सिंहदरबार जल्दाखेरि हाँसेको देख्न मन लाग्छ भन्नेहरूले यो देशको रक्षा गर्छ भन्ने कुराको विश्वास कहाँबाट पैदा हुन्छ?
कुरा आएको हो।
यो सम्भव छैन। फेरि अर्को दुर्घटनामा देश जान्छ।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो, सामाजिक सञ्जालमा हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। पछिल्लो केही दिनदेखि हामीले यो कार्यक्रममा निर्वाचन केन्द्रित कार्यक्रम सञ्चालन गरेका छौँ। खास गरी पछिल्लो समयमा दल र स्वतन्त्र उम्मेद्वारहरूले घर दैलो लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा माहौल के बनेको छ, यही विषयमा हामी कुराकानी गरिरहेका छौँ। आज हामी खास गरी प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टी रूपन्देहीको अवस्था कस्तो छ, चुनावी अभियान कसरी अगाडि बढेको छ, यही विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका जिल्ला संयोजक निर्मल जि.सि सर। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ एकदम।
चुनावी दौडा सुरु भएको छ, के छ माहौल हेर्दै गर्दा के देखिन्छ?
अहिले माहौलका हिसाबले हेर्ने हो भने देशैभरि अहिलेको पछिल्लो जेनजी पुस्ताले गरेको आन्दोलन पछि देखा परेका सम्भावनाहरू र यसको सङ्कट अथवा यसको निकासका कुरा गर्ने हो भने अहिले नेपाली कम्युनिस्ट पार्टीतिरै आम मतदाता नागरिकहरूको चाहिँ चासो हामीले बढेको देख्छौँ।
त्यो अवस्था देखिन्छ। तर बजारका हल्लाको कुरा र तपाईँको बजारको एउटा हुइमको कुरा गर्ने हो भने पुराना पार्टी भनेको हामी नलाग्ने हो भने यिनीहरूलाई भोट दिएर के काम लगायतका कुराहरू पनि आइरहन्छन्।
हजुर
हामीले सुनेकै कुरा र बजारमा जाँदै गर्दाखेरि त्यो देखिन्छ।
हजुर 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 हजुर।
त्यो तपाईँले सुन्नु भएको छैन?
अब यस्तो हुन्छ, अहिले अब जबरजस्त एउटा प्रवृत्ति जो एउटा मौलाएको छ, पुराना पार्टीहरूले केही गरेनन् भन्ने एङ्गलबाट हामी हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीलाई पनि त्यहाँ मिसाउने कुरा गलत छ।
हजुर, हो,
हामीले एउटा इतिहास रचेर यो देशको परिवर्तनका निम्ति हामीले धेरै त्याग बलिदान गरेको पार्टी पनि हो। यस अर्थबाट यसबाट सबै पार्टी पुराना पार्टीहरू उस्तै हुन् भन्ने भाष्य जो जबरजस्त ढङ्गबाट लाद्न खोजिएको छ, भ्रम फैलाउन खोजिएको छ, त्यो सत्यता छैन र आम नागरिक मतदातालाई त्यो भ्रमबाट मुक्त हुनका निम्ति हामीले अपिल गरिरहेका छौँ।
त्यसमा दुई मत छैन। हजुर, त्यो भन्दै गर्दा पनि मान्छेले त सुन्दैन।
होइन, सुन्नुपर्छ, किनभने अहिले पहिला जस्तो परिस्थिति त फरक परिस्थितिमा छौँ हामी आजको परिस्थिति।
हो
तर यो देशको पछिल्लो सङ्कट जुन कुरा छ, जेनजी पुस्ता पछिको आन्दोलनले देखाएको एउटा सन्देश के छ भन्दा चाहिँ हामीले यो देश हामीले चलाछौँ कि यो देशको रक्षा हामीले गर्ने कि अरू कसैले चलाएको छ त भन्ने कुराको सङ्कट जो देखिरहेका छौँ, त्यसले आज हामीले के भनिरहेका छौँ भने कम्युनिस्ट पार्टी नै देशभक्त हो र यसले देशको रक्षा, यसको स्वाधीनता, यसको सामाजिक न्यायको कुराका निम्ति चाहिँ हामी नेपाली कम्युनिस्ट पार्टीले विगतमा गरेका कैयौँ कमजोरीलाई पनि सच्याउँदै हामी रूपान्तरण बन्छौँ भन्ने सङ्कल्पसहित जो बृहत ध्रुवीकरण एकता प्रक्रियाबाट पार्टीलाई ठुलो पार्टीको रूपमा जो स्थापित गर्दै आज चुनावमा आज हामी उभिएका छौँ, यसले यसैमा नै सबैको हित हुन्छ भन्ने कुरामा हामीले अपिल गरिरहेका छौँ।
हजुर, सरहरूले पनि त्यो भन्नुहुन्छ, तर तपाईँको चाहिँ आम फेरि पनि त्यही कुरा दोहोरियो।
हजुर
आम नागरिक अथवा चाहिँ पछिल्लो पुस्ताको कुरा गर्ने हो भने अब तपाईँको चाहिँ यी पुराना दलहरूलाई धेरै पटक परीक्षण गऱ्यौँ, कम परीक्षण भएकाहरूलाई अहिले चाहिँ मौका दिने लगायतका कुराहरू पनि आएका छन्, यसलाई कसरी चिर्नु भएको छ?
हजुर हजुर, होइन, हामीले भन्यौँ पुरानो दल सबै एउटै होइनन्। आज आम नागरिकले के बुझेको छ भने जेनजी पुस्ताले गरेको आन्दोलन कसका कारणले भयो, के कारणले भयो भन्ने कुराको त हामीले भनिरहनु परेन। जो नेपालमै इतिहासमा पनि होइन, विश्व इतिहासमै नभएको पहिलो पार्टी र दोस्रो पार्टी मिलेर जो हाम्रो हिजो 32 सिट 30 सिटका हिसाबले पनि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष प्रचण्डले नेतृत्व गरेको पछिल्लो पटक सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्धमा गरेको आन्दोलन अथवा चाहिँ पहलबाट ठुला हुँ भन्ने दलहरूका पनि शीर्ष नेताहरू समातिने डरले जो सत्ताको आडमा जो कमिसन खाने, भ्रष्टाचार गर्ने, भ्रष्टाचारको चाहिँ संरक्षण गर्ने नेकपा एमाले र नेपाली कङ्ग्रेसको जुन गठबन्धन थियो त्यसले निम्ताएको हो भन्ने कुरा त आम नागरिकले त राम्रोसँग बुझ्नुभएको छ नि त।
हजुर
त्यसो भएको हुनाले यसलाई डरलाग्दो सङ्केत जो छ त्यसको रक्षाका निम्ति आज चुनाव कसै कारणले बन्यो त भन्दा त नेपाली कङ्ग्रेस र नेकपा एमाले कारणले हो नि त।
हजुर,
जुन खालको आम जनताको पक्षमा भन्दा पनि बिचौलियाहरूबाट हामीले भन्ने गरेको असंवैधानिक ढङ्गबाट, अप्राकृतिक ढङ्गबाट जुन सत्ता गठबन्धन बनाइयो, जो भ्रष्टाचारका विरुद्धमा हामीले काम गर्दा गर्दै बाहलवाला, बालकृष्ण खाँड, टोपबहादुर रायमाझी जस्ता मान्छेहरू लगायतका 20-25 हजार मान्छेहरूको चाहिँ जुन खालको जेलमा बस्ने परिस्थिति बन्यो त्यसले आत्तिएर भुटानी शरणार्थी काण्डमा होस्, केपी ओलीको चाहिँ
गिरिबन्धु टी स्टेटको कुरा चाहिँ चल्छ
टी स्टेटको कुरा होस्, योबाट हामी छानबिनको प्रक्रियामा नजिक पुग्दाखेरिको जुन बिचौलियाहरूबाट जुन एउटा खालको सरकार निर्माण भयो र त्यसले त्यसको असन्तुष्टिको जुन प्रभाव जो हामीले देख्यौँ त्यसले देशलाई पक्कै पनि आम नागरिकले बुझेका छन् र हामी त्यो पक्षको भन्दा पनि हामीले यो देशलाई विकास र समृद्धिको यात्रामा लानका निम्ति हामीले निरन्तर पहल जो गरेका छौँ त्यसले आम नागरिकले आज के बुझ्न जरुरी छ भन्दा चाहिँ हिजोको निरन्तरतामा भोट परिवर्तन गर्न आज आवश्यक छ। देशभक्तिपूर्ण भावना बोकेको नेपाली कम्युनिस्ट पार्टी यो देशको रक्षा गर्नका निम्ति जो हामीले देख्यौँ अन्तर्राष्ट्रिय स्तरमा पनि भेनेजुएलाको कुरा, बेलायतको कुरा, जुन डरलाग्दो सङ्केत हाम्रो कैयौँ 16-20 तोपको बमले पनि यो गठबन्धनलाई केही हुन्न भन्ने केपी ओली आखिरी हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति बन्यो। नेपाली सेना मुखदर्शक बनेर बस्यो, नेपाल प्रहरी सकेन। यसले के देखाउँछ भन्दा चाहिँ सेनाले पनि केही गर्न सक्दो रहेनछ, ठुला गठबन्धन हाम्रो के हुन्न भन्ने सरकारले पनि केही हुँदो रहेनछ भनेपछि त यो देश के हो त भन्ने कमजोर रहेछ भन्ने कुराको सङ्केत त हामीले देख्यौँ।
भनेको त देश त कमजोर पो रहेछ देखाएको छौँ।
यस अर्थबाट हामीले के बुझ्यौँ भन्दा अबको भनेको हामी सबै देशभक्तिपूर्ण कम्युनिस्ट पार्टीहरू एक ठाउँमा मिलेर देशको रक्षाका निम्ति आजको प्रमुख दायित्व हो। पहिलो दायित्व भनेको हामी नेपाली कम्युनिस्ट पार्टी हो, किनभने नेकपा एमाले हो भनेर कसले भन्न सक्छ अहिले?
भनेको त्यो देशभक्ति पार्टी भनेको हो तपाईँको नेपाल कम्युनिस्ट पार्टी हो हो
जो हेलिकप्टर चढेर भाग्नु पर्यो छैन, त्यो सम्भव छैन,
बाहिर बजारमा त्यही छ तपाईँको राष्ट्रियता बोकेको पार्टी भनेको अरू त छँदै छैन, केपी ओली नेतृत्वको एमाले हो भनेर पनि भन्छ।
त्यो भ्रमपूर्ण कुरा हो, अराजनीतिक कुरा हो। हामी के भन्न चाहन्छौँ यति बेला भन्दा चाहिँ आजको परिस्थितिमा पनि अब पनि यो देशको बौद्धिक मान्छेहरू, पत्रकार, बुद्धिजीवी, सबै देशको चिन्ता गर्ने मान्छेहरू, देशलाई माया गर्ने मान्छेहरूले अब योभन्दा बढी बुझ्नुपर्ने विषय के छ? र त्यसबाट आज हामीले के भनेका छौँ भने आजको प्रमुख दायित्व भनेको देशको स्वाधीनता, देशको रक्षा आजको प्रमुख दायित्व कुरा हो।
राष्ट्रिय अखण्डता,
नम्बर अखण्डतालाई जोगाउन निम्ति आजको प्रमुख दायित्व हो।
त्यसका लागि नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड नेतृत्वको तपाईँको पार्टीले जित्नुपर्छ भन्ने तपाईँहरूको कुरा हो नि।
त्यस अरूको विकल्पै छैन। यो हाम्रो पहिलो कुरा छ। दोस्रो कुरो, हामी चुनावमा किन होमिएका छौँ भन्दा चाहिँ हामीले हिजो लडेर मरेर बेपत्ता भएर रगतबाट साटिएको यो संविधान जो हामीले निर्माण गरेका छौँ यसको कार्यान्वयनका निम्ति चुनावमा आज हामी उत्रेका छौँ र त्यसरी चुनावलाई हामीले यसरी लिएका छौँ। यस अर्थबाट संविधानको कार्यान्वयन गर्नका निम्ति जो हिजो कङ्ग्रेस एमाले बाधक बने त्यसको कार्यान्वयनका निम्ति संविधानको कार्यान्वयन हामीले भने जस्तै आम नेपाली नागरिक विभिन्न जाति क्षेत्र वर्ग समुदायको हक हितका जो हाम्रो संविधानमा उल्लेख गरेका छौँ त्यसको कार्यान्वयनका निम्ति, संविधानमा कार्यान्वयनका निम्ति आज हामी संविधानका निम्ति हाम्रो चुनाव चिन्ह जो ताराका रूपमा हामीले आज नयाँ चुनाव चिन्हसहित पार्टीको नाम पनि नयाँ नाम राखेर सबै वामपन्थी विचार हुने मान्छे पार्टीहरू दलहरूलाई समावेश गरेर देशको रक्षा र संविधानको कार्यान्वयनका निम्ति आज हामी उभिएका छौँ।
हजुर, अब यो भन्दै गर्दा अब तपाईँको चाहिँ रूपन्देहीको कुरा गर्छु, यो विषयमा म पछाडि पनि आउनेछु, गफगाफ गरौँला।
हजुर,
रूपन्देहीमा के छ अवस्था?
होइन, हामीले मैले भनिसकेँ रूपन्देहीमा अहिले रूपन्देहीका जनताले हिजोको भन्दा आजको परिस्थितिमा भोट बदल्न जरुरी छ। त्यो नै रूपन्देहीवासी आम नागरिकको भलोको कुरा छ भन्ने हामीले बुझेका छौँ।
भोट बदल्न जरुरी छ भनेर त जनताले बुझेका छन्।
हजुर,
अब यो पनि सँगै के बुझेका छन् हामीले सुनेको हो, त्यसलाई तपाईँले प्रश्न पार्नु होला होइन, पुरानालाई दिएको भोट बदलेर नयाँलाई दिने हो भन्ने खालको कुराहरू पनि छन् के?
हो, नयाँ भनेको आज भनेको आजको विकल्प भनेको नयाँ भनेको हाम्रो नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी र उसको चुनाव चिन्ह तारा नै आजको नयाँ हो र त्यसको अर्को विकल्प छैन।
भनेको तपाईँहरूकै पार्टी नयाँ हो, स्वतन्त्रभन्दा पनि नयाँ हो, जे हो त्यो ठ्याक्कै भन्दै गर्दा त्यो त अब जनतालाई तपाईँहरूले बुझाउन सक्नु भएन नि त।
एकदम नयाँ हो।
फेरि
हामी अपिल गरिरहेका पनि छौँ। हाम्रो सदस्य कमरेड प्रचण्डले पनि त्यो अपिल गरिरहनु भएको छ। हाम्रो पार्टीको सहसंयोजक माधव कुमार नेपाल लगायतकाहरूले पनि अपिल गरिरहनु भएको छ। हामीले पनि फिल्डमा अपिल गरिरहेका छौँ। हामीलाई लाग्छ जनताले कुरा बुझ्छन् र यसपालिको निर्वाचनमा हामीलाई बहुमतका साथ आम जनताले विजय गराउनुहुन्छ भन्ने कुरामा हामी अपेक्षा गरेका छौँ।
रूपन्देही 1 2 3 4 5 मा चाहिँ कसरी अभियान चलेको छ?
होइन, हाम्रो अभियान त हामीले अब सामान्यतया अब अभियान त परम्परागत हिसाबले नै भोट माग्ने नै हो। अब हामीले हाम्रो अपिल
हिजोको जस्तो तरिकाले भोट मागेर आउँदैन भन्छन्,
होइन, हामीले अहिले यसपालि के भनेका छौँ भने आम घरमा सबै मतदाताहरूलाई भेट्ने, हाम्रो अपिल गर्ने, हाम्रो एजेन्डा भन्ने, आजको विकल्प भन्ने र कम्तीमा जनतालाई चाहिँ आजको परिस्थितिको बारेमा बुझाउने नै हाम्रो चाहिँ भनौँ न का साथ हामी अभियानमा हिँडेका छौँ।
भनेको तपाईँको त्यो अभियान चाहिँ चलेको छ, पाँचवटै क्षेत्रमा तपाईँहरू पुग्नुहुन्छ, मतदाताको घरमा पुग्नुहुन्छ र बुझाउनुहुन्छ।
हजुर हजुर, पाँचवटै क्षेत्रमा
त्यो हुँदै गर्दाखेरि कति सिट जितिन्छ भन्ने लाग्छ?
एकदम एकदम। होइन, हामीले रूपन्देहीमा मैले भने अहिलेको वस्तुगत परिस्थिति, हाम्रो एजेन्डा जो हामी भनेका छौँ का हिसाबले हामीले जित्नुपर्छ र आम नागरिकले हामीलाई जिताउनुपर्छ।
त्यो तपाईँलाई लागेको कुरा हो।
हो, एकदम।
हजुर, तर परिस्थिति फेरि पनि म भन्छु, तपाईँको चाहिँ काङ्ग्रेस एमाले सबभन्दा ठुलो पार्टी भनेका पार्टी त हात्तिरहेछन् होइन। तपाईँको चाहिँ अब माओवादीको के, माओवादी भने अहिले नेपाली कम्युनिस्ट पार्टी माओवादी सहितको तपाईँको चाहिँ अब अरू 8-10 वटा राजनैतिक दल र समूह मिलेर अहिले एउटा चाहिँ टिम बनाउनु भएको छ, पुगिसक्नु भएको
हजुर हजुर हजुर, होइन, हामी 20 22 मिलिसक्यौँ हामी। हजुर हजुर हजुर,
छ होइन। तपाईँको एउटा सानसानो समूहलाई जोडेर पुगेको त्यसले कति अर्थ राख्ला, त्यो चुनाव पछाडि आउला होइन।
एकदम ठिक छ। हो हो हो।
त्यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ उनीहरू त आत्तिएका छन्, तपाईँहरूलाई चाहिँ त्यो छटपटी भएको छैन?
अनि यो स्वाभाविक प्रक्रिया हो नि प्रकाश सर, किनभने अब यो देशमा नेपाली कङ्ग्रेसले मैले जित्छु, एमाले मैले जित्छु, अझै पनि जनतालाई भरममा पार्छु भन्ने कुराको सपना उनीहरूबाट उडेका छन्। उनीहरू आत्तिनुपर्ने स्वाभाविक छ। उनीहरूले सत्तामा लाँदा, सत्तामा नेतृत्व गर्दाखेरि त के भयो भन्ने हालत त देखियो त आखिरी।
तपाईँको प्रचण्ड नेतृत्व पनि त तपाईँको देखा हो नि त फेरि जनताले। तपाईँको 10 वर्षमा स्विजरल्यान्ड बनाउँछु भनेर त प्रचण्डले घोषणै गर्नुभएको होइन।
हो हो हो
अब तपाईँको कता युक्रेन बन्छ कि भन्ने अवस्था आइसक्यो भन्ने खालका कुराहरू पनि छन्।
हो, मैले अघि नै भने युक्रेन बन्छ कि भेनेजुएला बन्छ कि बेलायत बन्छ कि भन्ने सङ्केत सङ्कट आयो। विगतमा अप्राकृतिक ढङ्गबाट, असंवैधानिक ढङ्गबाट चाहिँ कङ्ग्रेस र एमाले जो पछिल्लो गठबन्धन गरेर सरकार चलाए, त्यसले त त्यो निम्त आयो नि त नेपालमा। त्यस कारण उनीहरूले सत्तामा पुर्याउनु, भोट दिनु गल्ती भयो भन्ने कुरा त आम नागरिकले यति बेला महसुस गरेको कुरा हामीले पाउँछौँ।
हजुर, यो भन्दै गर्दा मैले तपाईँको आन्तरिक त कति हो तपाईँले सत्यता खोलिदिनु होला। बजारमा आएका कुरा र केही तपाईँहरूका मान्छेबाट सुनेको कुरा, हामीले चाहिँ अहिले घन्टेलाई सपोर्ट गर्दैछौँ भन्ने खालको कुराहरू पनि आएका छन्, के हो कुरा?
हजुर, ठिक छ, मान्छेको आफ्नो विश्लेषण त होला, तर त्योले ठिक गर्दैन भन्ने हो हाम्रो कुरा चाहिँ। किनभने पछिल्लो आन्दोलनका हिसाबमा पनि हिजो सिंहदरबार जल्दै गर्दाखेरि, नेपालका मुख्य अड्डा अदालतहरू जल्दै गर्दाखेरि ती साथीहरू, ती पार्टीहरूले चाहिँ नेपाल हाँसेको मन देख्न मन लाग्छ, जल्दै गरेको सिंहदरबार देख्दाखेरि मन खुसी भएको छ, मन हाँसेको छ भन्नेहरू आज के मुखले मत माग्न जाने हो? त्यो गलत हुन्छ,
भनेको तपाईँको अहिले नयाँ भनेर आएको घन्टी भनेको स्वतन्त्र पनि तपाईँको देश र जनताका लागि हितकर छैन,
अत्यन्तै होइन, त्यो हुनै सक्दैन। किनभने हिजो सहकारीको करोडौँ रुपियाँ अरबौँ रुपियाँ चाहिँ घोटला गरेर चाहिँ पार्टी सभापति हुने राष्ट्रिय स्वतन्त्र पार्टीहरू सिंहदरबार जल्दाखेरि हाँसेको देख्न मन लाग्छ भन्नेहरूले यो देशको रक्षा गर्छ भन्ने कुराको विश्वास कहाँबाट पैदा हुन्छ?
अरबौँ रुपियाँको कुरा आएको।
यो सम्भव छैन। फेरि अर्को दुर्घटनामा देश जान्छ। यी यस्ता खालका मान्छेहरूलाई फेरि हामीले मत दियौँ, हामीले फेरि गल्ती गऱ्यौँ भने फेरि देश युक्रेन बन्न सक्छ। बरु कुरा यो हो, यी यस्ता मान्छेहरू, यस्ता पार्टीहरूलाई हामीले मत दिएर यो रूपमा भ्रममा पारेर जो खालको फेरि हामीले मत त्यता दियौँ भने देश फेरि युक्रेन हुने डर बरु त्यहाँबाट खडा हुन्छ।
हजुर,
हाम्रो पार्टी भनेको यो देशलाई समृद्धि विकासका निम्ति लान भनेर लडेको पार्टी हो नि, इतिहास भएको पार्टी हो यो पार्टी।
त्यो त त्यसमा दुई मत छैन। तपाईँको 2000 तपाईँको 51-52 पछाडिको तपाईँहरूको चाहिँ जनयुद्ध, त्यस पछाडि आएको परिवर्तनलाई त सबैले स्वीकार गरेर गएका छन्, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे तपाईँको स्वतन्त्र होस्, उहाँहरूले स्वीकार गर्दैनौँ भने पनि त्यो तपाईँको छर्लङ्ग घाम जस्तै छ, होइन?
त म उदाहरण दिन्छु। जस्तै तपाईँ म भन्छु तपाईँलाई, हाम्रो 2 नम्बर क्षेत्र उठ्नुभएको स्वतन्त्र पार्टीबाट खरेल भाइ हुनुहुन्छ,
हो, सुलभ खरेल
सुलभ खरेल हुनुहुन्छ। हिजो अदालतले प्रश्न गर्दाखेरि अदालतमा ढलेको मान्छे होइन, जवाब दिन नसकेर होइन, किन जवाब आएन त नि भन्दा उनीहरूले देशका निम्ति सोचेको कुरा थिएन नि।
हो, जवाफ दिन नसकेको भनेर आइरहेछन्।
यस अर्थबाट रवि लामिछाने जस्ता मान्छेहरू अरबौँ रुपियाँ प्रसार गरेर नेपालको नागरिकता त्यागेर अमेरिकाको बासिन्दा भएर बसेका मान्छेहरूलाई फेरि हामीले मत दिएर यता आयो भने देश बरु युक्रेन हुने डर, बरु बेलायत हुने डर त्यहाँबाट खडा हुन्छ।
यो भन्दै गर्दा बरु काङ्ग्रेस एमालेसँग मिल्नुभन्दा त स्वतन्त्रसँगै मिल्नुपर्छ भनेर तपाईँको अध्यक्षले भन्नुहुन्छ प्रचण्डले, विरोध चाहिँ किन?
होइन, हामीले पछिल्लो पटक चाहिँ नयाँ यो परिस्थितिमा, यो लोकतन्त्रमा, गणतन्त्रमा राजनीति हिसाबले समाजसेवामा आउने जति पनि नयाँलाई हाम्रो पार्टीले स्वागत गरेकै छ र त्यसलाई सहानुभूति प्रदान गरेकै कुरा हो, त्यसमा हामी सर्वविदितै कुरा हो। तर उनले त्यो ट्र्याक आउटबाट जुन खालको जान कोसिस गरिरहेको थियो त्यो ट्र्याक ठिक छैन भन्ने नै हो।
हजुर, उनीहरूको बाटो चाहिँ गलत हो।
छैन छैन, गलत गलत कुरा हो, त्यो सम्भवै छैन।
यो भन्दै गर्दा मैले जियो त्यो तपाईँको चाहिँ अलिअलि आएको विश्लेषणका आधारमा तपाईँलाई प्रश्न गरिरहेको छु, जवाफ तपाईँबाट खोजिरहेको छु, होइन?
हजुर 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 हजुर,
तपाईँको जेएनजी आन्दोलन पछाडि पहिलोपटक चुनाव भनेर तपाईँको अध्यक्ष हिँड्नुभयो, त्यो एकदमै स्वीकार्य हो, होइन?
एकदम एकदम,
स्वतन्त्रभन्दा पहिला तपाईँहरू चाहिँ आउनुभएको थियो चुनावका लागि भनेर।
हो हो हो,
यो हुँदै गर्दा जसले पहिला चुनावको मुद्दा उठायो जेएनजी आन्दोलन पछाडि, उनै तपाईँको चाहिँ चौथो पाँचौँ छैठौँ हुन्छ कि भन्ने आशंका, डर तपाईँहरूलाई नै छ भनेर भनिन्छ कि?
हजुर हजुर। होइन, हामीलाई डर छैन। हामी किनभने हामीले सुरुदेखि नै जनताका निम्ति जनताका मुद्दा उठाएर हिँडेको पार्टी नै हाम्रो पार्टी हो, अरू पार्टी होइन।
हो,
तर हामी आम नागरिक र मतदातालाई के भन्छौँ भने हाम्रो पार्टीको मुद्दा, हाम्रो पार्टीको एजेन्डालाई अब पनि नबुझ्ने हो भने देश फेरि अर्को मोडमा पुग्छ, देश दुर्घटनामा पुग्छ। हामीले हिजो नै भनेको हो नि, एमालेको अध्यक्ष केपी ओली र शेरबहादुर देउवाको गठबन्धनमा जब सरकार गठन भइसकेपछि हामीले भनेको हो नि त, तपाईँहरूलाई
अप्राकृतिक छ भनेर भन्नुभयो, त्यो तपाईँको के हो भन्दाखेरि सत्ताबाट बाहिर गएको छटपटी हो कि भनेर पनि भने,
होइन, त्यो त पुष्टि भएन र। हामीले यो गठबन्धन सरकार बनेदेखि आम जनतामा आक्रोश छ, असन्तुष्टि छ। तपाईँहरूलाई भोलि हो भने तपाईँहरूलाई भोलि सिंहदरबारमा लाखौँ मान्छेहरू तपाईँले लहर्न सक्छन् भन्ने कुरा त राजनीतिक विश्लेषक हो, त्यो त पुष्टि भयो नि।
तपाईँको अध्यक्षले उचाल्नु भएको थियो भनेर पनि भनिन्छ कि त्यसलाई। करिब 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 1-1.5 महिना अगाडि प्रचण्डले अबको 1-1.5 महिना 2 महिना पछाडि लाखौँ जनताहरू सडकमा आउनेछन्, तपाईँहरूलाई चाहिँ होइन हेलिकप्टरबाट भाग्न बाध्य बनाउनेछन् भनेर चाहिँ भन्नुभएको थियो।
हो,
कतै तपाईँको चाहिँ त्यहाँ पनि षड्यन्त्र छ कि भनेर आशंका गर्ने ठाउँ त देखियो,
होइन, त्यो भनेको अराजनीतिक विश्लेषण हो। राजनीतिक विश्लेषकले त्यसरी व्याख्या गर्दैन।
होइन? तपाईँहरूले भनेको राजनैतिक हुने, अरूले भनेको अराजनैतिक हुन्छ,
एकदमै त्यो कुरा हो। किनभने एउटा लिडरसिपले, हामीले अध्यक्ष कमरेड पार्टीको अध्यक्ष मात्रै कुरा होइन, संयोजकको कुरा मात्रै होइन, उहाँ त यो देशको नायक हो नि, यो देशको अभिभावक हो नि।
त्यो तपाईँहरूले मान्नु भएको छ, अरूले मान्दैनन् कि?
अभिभावकले हो, त्यो नमान्दाखेरि देश यो ठाउँमा पुग्यो त आखिरी।
होइन? हिजो अध्यक्ष कमिटी हाम्रो प्रचण्डले भनेको कुरालाई प्रतिपक्षका हिसाबले भनिदिएको कुरा सत्ता गठबन्धनका मान्छेहरूले, पार्टीहरूले यदि त्यो कुरालाई विश्लेषण गर्न सकेको भए त यो देश दुर्घटनामा जान्थेनन्। त्यो कुरा त पुष्टि भएको कुरा हो नि।
त्यति बेला फेरि प्रचण्डलाई सरकारमा आऊ है बनाऊ है भनेर भनेको भए यो हुन्थेन भन्ने पनि होला।
त्यो होइन, सरकारकोमा जाने एउटा आवश्यकताको कुरा हो, होइन? प्रधानमन्त्रीका निम्ति मात्रै, मन्त्रीका निम्ति मात्रै हाम्रो पार्टीको पोलिसी नै होइन। तर यो देशलाई विकास गर्नु पर्यो, हिजो यसलाई समृद्धिमा लान पर्यो। हाम्रो हिजो तत्कालीन माओवादी पार्टीको नेतृत्वमा राजतन्त्र फाल्यौँ, होइन? नागरिकबाट अनागरिकबाट हामीले नागरिक बनायौँ, होइन? सार्वभौम अधिकार हिजो राजामा निहित थियो, आम जनतालाई हामीले सार्वभौम बनायौँ, होइन? यसको नेतृत्व हाम्रो पार्टीले गर्यो, हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले गर्नुभयो भन्दा यो इतिहासलाई नेपालका नागरिकले कहिलेसम्म बुझ्ने हो त नि? बुझ्नु पर्यो। अब त पुष्टि भइसक्यो, एमाले के हो, कङ्ग्रेस के हो, अरू राजनीतिक पार्टीहरू के हुन् भन्ने कुराको त योभन्दा अब बुझ्नुपर्ने के बाँकी छ र त नि? अब पनि एमालेलाई भोट दिने यो असम्भव कुरा छ।
अब पनि अरू दललाई भोट दिने, अरू दललाई भोट दिने, तपाईँको नेपाल कम्युनिस्ट पार्टीलाई, नेपाली कम्युनिस्ट पार्टीलाई भोट किन नदिने?
नेपाली कङ्ग्रेसलाई भोट दिने, यसले देशका निम्ति के गर्यो?
यो कारणले दिनुपर्छ। हो,
ल, नेपाली कङ्ग्रेसले यो देशका निम्ति के गर्यो त नि? अब त बहस गर्नु पर्यो नि त बुद्धिजीवी मान्छेहरूले, पत्रकारहरूले, बौद्धिक मान्छेले, यो देशको चिन्ता गर्ने मान्छेहरूले नेकपा एमाले यो देशका निम्ति के गर्यो त नि? अब त बहस गर्नु पर्यो नि त, अब त बुझ्नु पर्यो, चेत खुल्नु पर्यो भन्ने छ हाम्रो कुरा।
त्यति मात्रै होइन, नेपाली कम्युनिस्ट पार्टी हिजोको माओवादीले के गर्यो त नि भनेर विश्लेषण हुन पनि पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशका निम्ति के गर्यो, के इतिहास छ, के योजना छ, के विचार छ?
हो, उसको पनि 4-5 वर्षको इतिहास त छ।
रवि लामिछानेले दुई दुई पटक गृहमन्त्री बन्दाखेरि के गरे त नि भने कि हामीलाई थाहा छ, बुटोलमा सबै क्रसर उद्योगीसँग पैसा उठाएर गएको होइन रवि लामिछाने, हामीलाई थाहा छ नि।
त्यो घटना सम्झिनु भएको छ तपाईँले?
अनि यस्ता मान्छेहरूप्रतिको मोह लाग्ने कुराले देश ठिक ठाउँमा पुग्दैन, जाँदैन भन्ने खालको हाम्रो विश्लेषण छ।
हजुर। अब त्यसो हो भने यो
रूपन्देही क्षेत्रमै पाँचवटै क्षेत्रमा उठेका राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ, घन्टी भनौँ, के भनौँले गरे के रूपन्देहीमा? त्यो त रूपन्देहीवासी अब सचेत छन्।
उनीहरूको त हेर्नै बाँकी होला, धेरै समय भएको छैन।
हजुर, के गरे त नि, के गरेछन् त खै त, लक्ष्य के हो, विचार के हो, त्यो त केही छैन, केही छैन।
पुरानालाई चाहिँ हेरियो, भिजन एउटा योजना छैन भन्ने खालको कुरा होइन। देश बनाउने योजना खै त,
न विगत छ, न वर्तमान छ, न भविष्य छ। यस्ता मान्छेहरूलाई भनौँ तपाईँको चाहिँ अस्ति जेनजी पुस्तापछि चाहिँ सरकार चुनावी सरकार बन्यो।
भविष्य त देखाएको छैन,
आज सरकारमा भएका मन्त्रीहरू आज राजीनामा दिएर संसदमा उठ्ने कुराले के हो यो तरिका, यो ठिक तरिका हो?
त्यो चाहिँ गलत हो।
त्यसै यस्ता मान्छेलाई मत दिने कुराले देश दुर्घटनामा जान्छ, देशको विकास हुँदैन। हामीले भनेका छौँ नि त, राजनीतिक क्रान्ति मार्फत आज हामीले संविधान निर्माण गऱ्यौँ, 46 सालको संविधानबाट विकसित संविधान होइन बनायौँ। यसको कार्यान्वयन गर्ने कुरा र आर्थिक क्रान्ति मार्फत देशका आम नागरिकको अवस्था बदल्ने आजको जरुरी कुरा हो नि, त्यता हो नि
हजुर, यो संविधानलाई त अहिलेको जेनजी पुस्ताले पनि स्वीकार गरेर गयो।
स्वीकारेको छ।
त्यत्रो आन्दोलन हुँदै गर्दा पनि संविधान परिवर्तन गर्नुपर्छ भनेर त्यो कुरा चाहिँ आएन होइन, त्यसलाई स्वीकार गरेर गयो।
जेनजी पुस्ता गर्दाखेरि छ, त्यस कारणले गर्दाखेरि चाहिँ हो। अनि जेनजी हामीले अर्को प्रश्न के पनि हो भने जेनजी पुस्ताले उठाएको हामीले हाम्रो पार्टीले चाहिँ नवयुवा भनेको छ जेनजीलाई हाम्रो पार्टीको तर्फबाट नवयुवा पङ्क्तिले पक्षले उठाएका मुद्दाहरू र हाम्रो मुद्दामा केही फरक छैन।
हो,
हामीले के स्वीकारेका छौँ भने बरु यी मुद्दाहरू हाम्रा हिजो कार्यकारी प्रधानमन्त्री चाहियो अथवा राष्ट्रपति चाहियो, संविधानमा चाहिँ कार्यान्वयन गर्नु पर्यो, वर्षाहरू हुनुहुन्न भन्ने कुरा त हाम्रो नट विषय नै छ त संविधानमा। तर कहीँ न कहीँ हामीले यसलाई लागू गर्ने कुरामा कहीँ न कहीँ हाम्रो कहीँ बहुमत पुगेन, कहीँ हाम्रो कहीँ पुगेन, त्यो हामीले आज स्वीकारेका छौँ र हामीले साँच्चै नै सङ्कल्प गरेका छौँ। र हामीले हिजो जेनजी पुस्ताले आन्दोलन गरिरहँदाखेरि हामीले एकबद्धता पनि गऱ्यौँ, समर्थन पनि गऱ्यौँ र सरकारलाई यो माग जायज छन् पुरा गर पनि भन्यौँ। र आज जेनजी पुस्ताको मागलाई स्थापित गर्ने हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी बाहेक अर्को छैन। आज नेकपा एमाले नेपाली कङ्ग्रेसले स्वीकारेको छ आन्दोलनलाई, यो जेनजी पुस्ताले गरेको आन्दोलनलाई ठिक छ, जायज छ, हाम्रो कमजोरी गर्यो भने स्वीकारेको छ छैन।
गरे त्यो चाहिँ नगरेको कुरालाई गरेको छैन।
तर हाम्रो पार्टीले मात्रै त्यो मुद्दालाई स्वीकारेको छ, आत्मसात गरेको छ, आफ्नो कमजोरीलाई स्वीकारेको छ र जेनजी पुस्ताको आन्दोलनले उठाएका मुद्दा र हाम्रो मुद्दा समान मुद्दा छन्, एउटै मुद्दा छन्। यो मुद्दालाई स्थापित गर्नका निम्ति हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वको अब अर्को विकल्प छैन भन्ने कुरा आम नागरिकले कुरा बुझ्न जरुरी छ।
भनेको तपाईँहरूले उठाएकै मुद्दामा अहिले देश चलिरहेछ,
एकदम जेनजी पुस्ताले त्यो बुझेको छ, बुझ्न जरुरी छ र आम नागरिकले यो कुरा बुझ्न जरुरी छ।
त्यसका लागि तपाईँको अभियान के हुन्छ?
एकदम त्यसका निम्ति अहिले एकदम छातीमा हात राखेर आम नागरिकले, आम बौद्धिक, बुद्धिजीवी, पत्रकार, वकिल, टिचर जति पनि हामी छौँ, आज छातीमा हात राखेर यो देशको स्वाधीनताको, अखण्डताको रक्षा गर्नका निम्ति र संविधानको जनताको पक्षमा संविधानको कार्यान्वयनका निम्ति बहुमतका साथ नेपाली कम्युनिस्ट पार्टीले मत दिनुभयो आयो भने यो कुराको चाहिँ रक्षा हुनेछ, होइन भने देश फेरि युक्रेन, बेलायत हुन बेर लाग्दैन।
देखिँदैन कतै पनि।
यो कुरा आम जनताको चिन्ताको कुरा, चिन्ता गर्नु जरुरी छ।
हजुर, अब अहिलेको सरकारको कुरा थोरै गर्नुभएको थियो, अहिलेको सरकारलाई के भन्नुहुन्छ यहाँहरूले?
यो सरकार त एउटा परिस्थितिले बनायो र यसले चुनावको वातावरण तयार गर्नुपर्ने र चुनावको मिति तोक्ने र चुनाव गर्ने मात्रै यसको काम, अरू केही छैन। तर आज तपाईँको सरकारबाट राजीनामा दिँदै चुनाव गराउने सरकार, चुनाव गराउने मन्त्रीहरू आज तपाईँको चाहिँ राजीनामा दिँदै सांसद उठ्नुले यिनी मान्छे पनि कति गरी जिम्मेवार रहेछन् त भन्ने कुराको चाहिँ आम जनताले बुझ्न जरुरी छ।
कहीँ न कहीँ यहाँ खेल छ भन्ने पनि देख्नुहुन्छ तपाईँहरूले?
अनि यो खेल भन्ने कुरो स्वाभाविक हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा अलिअलि मान्छेहरू खेल्ने कुरा, अमेरिकाको आफ्नै पोलिसी,
राष्ट्रिय खेल ठिक छ, अन्तर्राष्ट्रिय कहीँ चलखेल छ कि छैन?
त्यो खेल हुन्छ, खेल हुन्छ, खेल भएकै छन्, हुन्छन्।
हुन सक्छ।
तर हामीले यसलाई के भनेका छौँ भने यो खेललाई रोक्नका निम्ति अन्तर्राष्ट्रिय खेल, जो खेल हाम्रा विकासका विरोधीका हिसाबले जो खेल खेल्छन् त्यो खेललाई रोक्नका निम्ति नेपाली हामी सबै एकताबद्ध हुन जरुरी छ, देशभक्तिपूर्ण वातावरण बन्न जरुरी छ र त्यसको मा हामी आबद्ध हुन जरुरी छ।
हजुर
हामीले यही सङ्कल्प गरिरहेका छौँ, यही अपिल गरिरहेका छौँ। यो खेल भइरहेकै छन्, यो खेललाई रोक्नका निम्ति हिजो संविधान जारी गर्दा पनि त इन्डियाका मान्छेहरू, रका मान्छेहरू आएका हुन् त संविधान नबनाउन भनेर हाम्रो कमरेड प्रचण्डले, हाम्रो अध्यक्ष सद्य कमरेड प्रचण्डले यो तपाईँ ढिला भयो, संविधान तपाईँले रोकेर अब रोकिँदैन, यो देशको संविधान हाम्रो संविधान हो, हामीले जारी गर्छौँ भनेर संविधान बनाएको पनि त हाम्रो अध्यक्षले हो नि त।
हजुर
अनि चाहिँ राष्ट्रियताको निम्ति केपी ओली हो र होइन नि।
हजुर
यस अर्थबाट यो खेल रोक्नका निम्ति वैदेशिक हस्तक्षेप हुनसक्छ, त्यसका रोक्नका निम्ति हामी देशभक्तिपूर्ण वामपन्थी प्रगतिशील विचारहरू हामी एकताबद्ध भएर देशलाई हाम्रो देशकै नागरिक हामी जति राजनीतिक पार्टीहरू छौँ त्यो बाँडिनु हुँदैन, देशको रक्षा निम्ति एक ठाउँ उभिनुपर्छ, त्यसको नेतृत्व हामीले गर्नुपर्छ भनेर हामीले विश्लेषण गरिरहेका छौँ नि त।
हजुर। निर्मल सर, अब चाहिँ अब 21 गते चुनाव हो, करिब त्यही एक महिना जति बाँकी छ होइन, 32-33 दिन बाँकी छ हिसाब गर्दै गर्दा।
हजुर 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 हजुर।
त्यसो हो भने तपाईँले भनिदिनुहोस्, नेपाली कम्युनिस्ट पार्टीलाई के के कारणले के के हुनका लागि चाहिँ मत दिने, ल भन्नुहोस् त 1 2 3 मा।
होइन, हामीले धेरै अघि पनि भनिसकेँ। पहिलो कुरा हामीले यो देशको एकात्मक राज्य व्यवस्थाबाट देशलाई सार्वभौम अधिकार सम्पन्न गराउँदै देशलाई प्रजाबाट नागरिकमा ल्यायौँ।
हो,
नेपालमा रहनुभएका सबै जाति, क्षेत्र, लिङ्ग, वर्ग, समुदायको अधिकार हामी संविधानमा सुनिश्चित गऱ्यौँ। राजनीतिक क्रान्ति मार्फत हिजो दलितलाई घरको पिँढीमा राख्नेलाई आज हामीले देशको नीति निर्माण गर्ने ठाउँमा पुर्यायौँ। महिला अधिकार, दलित अधिकार, मधेसी, मुस्लिम सबैको अधिकार हामीले संविधानमा सुनिश्चित गऱ्यौँ। 33% महिलाको अधिकार हामीले संविधानमा सुरक्षित गऱ्यौँ एवं प्रकारले 20% दलित गऱ्यौँ।
हिजो धेरै गर्नुभयो तपाईँ।
यसका निम्ति आम नागरिकलाई यो कुरा थाहा छ र आज यो संविधानमा उल्लेख गऱ्यौँ।
हो,
अब यसको कार्यान्वयनका निम्ति पनि यो ल्याएको हामीले हो। नेपाली कङ्ग्रेस एमाले यो परिवर्तनमा ल्याएको होइन। गणतन्त्र ल्याउनु भनेको अमेरिकामा बैलगाडा चढेर जानुपर्छ भन्ने केपी ओली कारणले यो संविधान बनेको होइन।
त्यो सुनेकै हो।
यस अर्थबाट यो गणतन्त्र, यो संविधान नेपाली कम्युनिस्ट पार्टीको बच्चा हो। यो बच्चालाई हाम्रो बच्चा हो। त्यसकारण यो बच्चा कहिलेकाहीँ हामीले कुरा नबुझ्दा, आम नागरिकले कुरा नबुझ्दा, नेपालका बुद्धिजीवी, अग्रगामी सोच, पत्रकार, वकिल सबैले यो कुरा नबुझ्दाखेरि यो बच्चा कहिले कसको काखामा कहिले कसको काखामा जुन परिस्थिति बनेको छ, यो बच्चालाई हुर्काउन पालन पोषण गर्ने दायित्व हाम्रो छ। यस अर्थबाट राजनीतिक क्रान्ति मार्फत ल्याएको यो परिवर्तन र यसको कारणका निम्ति हामीलाई मत जरुरी छ र आजको देशको स्वाधीनता, देशकै रक्षा गर्नका निम्ति पनि आम नागरिकले मत हामीलाई दिनुपर्छ, यो हामीले अपिल गरिरहेका छौँ।
दिनुपर्छ, दिनुपर्छ। एकदमै छोटोमा, अब समय पनि हाम्रो सकिसकेको छ, धेरै विषय तपाईँसँग कुराकानी गर्नुपर्ने थियो, समयले साथ दिएन।
हजुर।
जस्तो तपाईँको चाहिँ रोजगारीको कुरा छ, वैदेशिक रोजगारमा चाहिँ जाने अब एउटा चाहिँ अभियानै चलेको छ स्वतन्त्रको जे हो त्यो भन्दै गर्दा आमा चाहिँ स्वतन्त्र भोटालाई म तिमीलाई चाहिँ स्याहार गर्न पाइनँ अथवा चाहिँ बुढेसकालको सहारा बन्न पनि पाइनँ, त्यसका लागि स्वतन्त्रमा भोट हाल भन्ने खालका कुराहरू अहिले चाहिँ सामाजिक सञ्जालमा छ्यापछ्याप्तै छन् होइन। तपाईँको चाहिँ रोजगारीका लागि, त्यस पछाडि तपाईँको चाहिँ होइन कृषिका लागि, स्वास्थ्यका लागि, शिक्षाका लागि अबको तपाईँहरूको भूमिका के हो? अब तपाईँहरूको योजना चाहिँ के हो?
होइन, यो कुरा आजको होइन, हामीले हिजोबाट यही रोजगारी, देशलाई समृद्धि विकास गर्नकै निम्ति आन्दोलन गरेको इतिहास बनाएको पार्टी हाम्रै पार्टी हो। त्यसमा नयाँ कुरा छैन, होइन?
2051 सालमा सुरु गरेको अभियान 2082 30 वर्ष पछाडि पनि तपाईँहरूको कार्यान्वयनमा आउँदैन, अझै तपाईँको चाहिँ विदेश जानुपर्ने अवस्था छ।
अभियानै त्यही हो, अभियान हो।
यसलाई कार्यान्वयन गर्ने चुनौती तपाईँहरूको भन्नुहुन्छ, तर कार्यान्वयन भएको छैन।
हामीले भनेका छौँ संविधान क्रान्ति, राजनीतिक क्रान्ति मार्फत हामीले संविधान बनायौँ र यो संविधानमा कार्यान्वयनभित्र हामीले के भनेका छौँ भने हामीले व्यवस्था बदल्यौँ। अब अवस्था बदल्नका निम्ति राजनीतिक क्रान्ति होइन, आर्थिक क्रान्ति मार्फत स्थायित्व राजनीतिक प्रणालीलाई देशलाई लैसकेपछि मात्रै सबै हल हुन्छ भन्ने कुरा हाम्रो विश्लेषण हो नि।
हो, व्यवस्था हो। अब ठ्याक्कै भन्दै गर्दा निर्मल सर जोडिदिनु होला, व्यवस्था बदल्नुभयो, ठ्याक्कै ठाउँमा चाहिँ हामी आयौँ होइन।
अस्थायी। हजुर हजुर हजुर
व्यवस्था बदल्नुभयो, तपाईँहरू नायक हो व्यवस्था बदल्ने कुरामा, जसले जे जे भने पनि त्यो कुरा मैले पत्ताउँदिनँ होइन।
हजुर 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 हो
यसमा चाहिँ तपाईँले नेतृत्व गर्नुभयो 10 वर्ष जनयुद्ध मार्फत धेरै परिवर्तन, नयाँ संविधान तपाईँले भने जस्तै गरेर आयो, व्यवस्था चाहिँ बदल्नुभयो, यसको नेतृत्व तपाईँहरूले गर्नुभयो।
हो हो हो
अब चाहिँ अवस्था बदल्ने कुरामा तपाईँहरू चाहिँ किन चुक्नुभयो? अबको चुनावबाट अवस्था बदल्न सकिन्छ,
सकिन्छ। हामीले त्यो अभियानमै छौँ। राजनीतिक क्रान्ति मार्फत यो ल्याइयो भने अब समाजवादतिर जनताको अवस्था बदल्नका निम्ति अब हामी समाजवादी एउटा व्यवस्था आन्दोलनतिर हामी जानुपर्छ। यस अर्थबाट हामी सबै एकताबद्ध बनेर हामी अगाडि बढ्नुको विकल्प छैन भन्ने नै हाम्रो विश्लेषण हो।
त्यसका लागि मतदान गर्नुपर्छ हामीलाई भन्नुहुन्छ।
एकदमै एकदमै विकल्पै छैन।
हजुर,
त्यस कारण लागि अहिले हाम्रो रूपन्देही क्षेत्रबाट उठ्नुभएका हाम्रा तारा चिन्ह लिएर उठ्नुभएका रूपन्देही क्षेत्र नम्बर 2बाट हाम्रो विश्वदीप पाण्डे, 3बाट हाम्रो फैज अहमद खान, 4बाट हाम्रो बाबुलाल यादव, 5बाट हाम्रो वकिल मुसलमान, 1बाट हाम्रो घनश्याम यादवलाई यस अर्थबाट जनताको अवस्था बदल्नका निम्ति यो देशलाई, देशको अस्तित्व रक्षा गर्दै समाजवादी व्यवस्थातिर लानका निम्ति हाम्रो चुनाव चिन्ह तारालाई मत दिएर रूपन्देहीवासीले अत्याधिक मतले विजय गराउनुहुनेछ भन्ने कुराको अपिल पनि तपाईँहरूको मार्फत यो लुम्बिनी मिडिया हब मार्फत पनि म अपिल गर्न चाहन्छु।
निकै महत्त्वपूर्ण समय दिनुभयो सरलाई, यो समय र विचारका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद छ। आज हामीले नेपाली कम्युनिस्ट पार्टी रूपन्देहीका संयोजक निर्मल जि.सी सँग कुराकानी गरेका छौँ। खास गरी पछिल्लो समयमा चुनाव नजिकै गर्दा दलहरूले घर दैलोदेखि लिएर आफ्ना मतदाताहरूलाई आफ्नो पार्टीमा मतदान गर्नका लागि अभियान नै सञ्चालन गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीले यो चुनावी अभियान अन्तर्गत कसरी काम गरेको छ र उहाँहरूलाई चाहिँ मत किन दिने, यही विषयमा हामीले आज कुराकानी गरेका छौँ। कुराकानीका लागि निर्मल सरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। Thank you. Thank you.
हामीलाई क्यामेरामा साथ दिने कल्पना चौधरीलाई विशेष धन्यवाद दिँदै टेलिभिजनमा हेर्ने, रेडियोमा सुन्ने र सामाजिक सञ्जालमा हेर्ने सुन्ने सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।